यसो गर्नुभएको त्यही भएर।
झन्डै ठोकिएको। ल है, हामी मर्निङ वाक टोली।
घाम लाग्यो आँखामा, अब चस्मा लगाएर आउनु पर्ला।
यो मर्निङ वाक आएपछि यस्तो माइन्ड कुल है, एकदम फ्रेस हुन्छ। हिजो घरमा सुतेको, यति सुतेको होइन कि हिजो।
आमामा, के दामी छ है, हेर्नु त यहाँ कस्तो दामी छ भाइ। ए बा, ए हामी मर्निङ वाक टोली हिँड्दैछौँ गाइज, हेर्नु होला, मैले भिडियो हाल्छु भ्लगमा, हेर्नु होला है, के दामी छ के। ल हेर्नु, मेखलाङ चिसो खोला आइपुग्यो है, चिसो खोला, चिसो खोला आइपुग्यो, चिसो खोला। ल हेर्नु, यहाँ तितेपाती पनि ल्याएको छु, यी मैले तितेपाती पनि बोकेर आएको छु। हेलो, यी सबैले भ्लगमा हेर्नु होला, यो तितेपाती नि आउँछ, यी सबै आउँछ है गाइज। ल हेर्नु यहाँ, ए बा भ्यू, ल हेर्नु है, ल हेर्नु है, भ्यू हेर्नु है, भ्यू। ए ल हेर्नु, ब्युटिफुल हाम्रो नेपाल है त। यी मेखलाङबाट ठ्याक्कै यस्तो देखिन्छ बजार। ल सबैजनाले है, विदेश जाने विदेश नबस्नु होला, आफ्नो नेपाल चाँडै फर्किनु होला। भिडियो बन्द गरिदिएर रहेछ क्या यिनीहरूले। आमामामा, कस्तो दामी देखिएको गाइस। ल हेर्नु, खुइले डाँडो। ल है, हाम्रो नेपाल सुखी ठाउँ छ, सुखी ठाउँ र माया धेरै पाइन्छ गाइस। यी सबैजना एक्सर्साइज गर्ने ठाउँ हो, बिच बिचमा पनि एक्सर्साइज गरेको छ, सबै एक्सर्साइज गर्न आउने। हेर्नु त्यो जङ्गलको माझमा कति स्वच्छ हावा खान पाइन्छ। ल हेर्नु यहाँ, ल हेर्नु। देख्नुभयो कति राम्रो ठाउँ छ। ल यो ग्रुप। आहा, भ्यू देख्नुभयो के दामी। यहाँ बाटो छ, यस्तो भ्यू छ कि आमामामा, नेपाल कति सुन्दर। पोखरा है, पोखरा मेखलाङ, पोखरा मेखलाङ। ल हेर्नु, भ्यू हेर्नु न, भ्यू के दामी भ्यू छ हो। ल हेर्नु, ल हेर्नु, मेरो भ्लग हेर्नुभयो भने देख्न पाउनुहुन्छ है। अम्बिका कार्की ढेँडो भ्लग हेर्न नभुल्नु होला। यी यहाँबाट नि आउँदैछन् है, यहाँबाट नि केटा केटी केटाहरू आउँदैछन्। Evening walk, morning walk, morning walk, morning walk गर्दैछौँ हामी। देखाइदेऊ ल। यी साना फुच्चे फुच्चे नि, बाई, हेलो, हाई। खुसी हुने त त्यसै खुसी हुन्छन् क्या, होइन? कति दामी देखिएको छ बा। यो मलाई देखाइदिनु न, म उ त्यहाँबाट आउँछु एकछिन बाटो। यी यहाँ समाउनु है, समाउने मात्रै भिडियो गरिराखेको छ। हो, त्यसरी म आउँछु यता। ठाडो होइन, आमामामा, यिनले त ठाडो लैदिनु हुँदा हुँदै। ए बा, हुँदैन। टिकटक भन्नु ठानेको यो भिडियो हो।
ओ sir, good morning, good morning.
आहा, कति राम्रो हो जङ्गल, दामी छ भाइ। अब म खोलामा, यी आँधी खोलामा लो, यी हेर्नु, जङ्गलैभरि मान्छे छौँ हामी, देख्नुभयो? ल, बाई बाई।
Bye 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 bye. जति बाई बाई गरे नि त्यही हो है। आज गीत नलागेको त्यही भएर क्या, कहिले कहीँ त भिडियो गर्नुपर्छ क्या, आफू देखाइदिनुपर्छ। ल हामी यस्तो बाटो हिँड्छौँ, हरायो भने यहीँ खोज्न आउनु होला है गाइज। हामीलाई बिहान बिहान मर्निङ वाक हामी 4:30 बजे उठेर यो चिसा खोला भन्छौँ। यसरी हामी यो जङ्गलको हेर्नु एकदम कति राम्रो छ। ए ल हेर्नु यहाँ पहरो म अब यो बाटो भयो, यी पानी लिन नि आउँछन् रित्ता भाँडा बोकेर, दुईतिर बाटो है। ल हामी ग्रुप त थोरै भयो त, हट्यो त। देख्नुभयो झोला भिरेर ए मा गाह्रो। ओ my God, कति गाह्रो भयो। ल यो त साह्रै अति भयो क्या, हामी हिँड्न थालेको त है, होइन, धेरै ढिलो भयो क्या। आमामामा जङ्गल हेर्नु त कति दामी आएको। ल अमिका कार्की ढेँडो भलक हेर्नु होला। अनि सबैजना
लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला। हजुरहरू पनि मेथलाङकोमा जानलाई मर्निङ वाक आउनु होला, स्वस्थ रहनु होला।
स्वस्थ रहनु होला। अनिखेर हत्केलो पनि छ मेखलाङमा, एकदम राम्रो है। तर धेरै जसो घुम्न
पर्यटकीय क्षेत्र पनि हो पोखराको। हामी चाहिँ सधैँ मर्निङ वाकमा आउँछौँ। हजुरहरू टाढा टाढाको साथीहरू पनि आउनु होला।
ल धन्यवाद। अब पोखरा बजार हेरेर ल यहाँबाट यसरी बजार देखिन्छ कि, ए बा कस्तो दामी देखिएको। ए आमै हेर्नु अब जङ्गल सिद्धियो, हामी गाउँ आइपुग्यौँ। अब पोखरा बजार हेर्नु होला, ब्युटिफुल सिटी, welcome हाम्रो पोखरा।
पोखराको
घुम्न आउनु होला सबैजना। 1-2 हप्ता आनन्दसँग घुम्ने ठाउँ छ पोखरा होइन, कति राम्रो छ पोखरा।
हो नि,
हेर्नु पोखरा, पोखराको बजारमा मट्टीतेल त टिनमा तिम्रो।
पोखराको बजार सिटी हेर्नु होला। हामी मर्निङ वाकमा पोखरादेखि कति किलोमिटर
कति किलोमिटर गयौँ हामी। ल हेर्नु पोखरा अलिकति छेउ देखाइदिए है हामीले, यो जङ्गलबाट हिँड्ने बेला भनेर छेउ देखाइदिएको छौँ। ल हेर्नु कस्तो दामी छ हेर्नु त। यी
हामी यही बाटो
हामी यो बाटो हुँदै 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 अझ हाम्रो त बजार त वहाँ छ, यो बाटो हो हामी जाने बाटो, यो अहिले घर फर्के होइन, यो चाहिँ बजार आइपुग्यौँ। ल हेर्नु फर्किने चाहिँ यहाँ ताँती कति धेरै हुनुहुन्छ साथीहरू, कोही पानी भर्दै कोही के गर्दै भएर हामीले छोडिदिएको। तर यहाँको कस्तो दामी देखिएको है यो हामी जाने बाटो त। ओ my God, यो यस्तो गाउँ। ए ल हेर्नु के दामी देखिएको छ गान्ठे, मलाई त कस्तो मन पर्यो हो। ल हेर्नु यो बाटो एकदम राम्रो देखिँदो रहेछ क्या, दुईतिरबाट जङ्गल है।
हो नि।
ल हेर्नु हाम्रो सुजा लाइनभन्दा केही कम छैन है हाम्रो पोखरा एकदम। यहाँ विकास गर्न नसकेर मात्रै हो, सुजा लाइनभन्दा केही कम छैन हाम्रो पोखरा। ल हेर्नु
ल हेर्नु
यति दामी छैन हाम्रो पोखरा। ऊ ल हेर्नु झर्दैछन् है। ल हेर्नु ए भाइ यो भिडियो त कति राम्रो हुने हो हेर्नु त, यहाँ हेर्नु
खतरा छ है, खतरा।
एकदम खतरा आइछ।
ल हेर्नु, यो बजार यहाँ।
यिनीहरू यता झर्छन् क्या के?
झर्दैन आँखा यतै।
यता झर्ने ठाउँ छ कि?
ऊ त्यो ठाडो ठाडै खोलो नि झर्थ्यो के अरे, आँखै आएको थियो यतै। यी आमामा डाँडोको भ्यू हेर्नु त, मेखलाङको डाँडो। ल हेर्नु है, मेखलाङको डाँडो यही हो। ल मेखलाङको डाँडो हेर्नु होला गाइज। ओ मेखलाङको विक्रमको घर देखियो। ल चिया पसल, हामी त्यही ठ्याक्कै ऊ त्यो ढल्के चौतारा पुग्छौँ। ऊ त्यो हो विक्रमको घर।
विक्रमको घर।
विक्रमको घर त्यो हो क्या। ल हेर्नु।
यहाँबाट नजिकै देख्दो रहेछ होइन?
नजिकै देखिन्छ, यहाँबाट नजिकै देखिन्छ। ए बजार अब रुखको बुट्टाले घरि छेकिने घरि के गर्ने भर भइराखेको छ। हामी चाहिँ हिँड्दै हेर्नुहोस्, हाम्रो यहाँ
यी पनि बिहान बिहान मर्निङ वाक।
ज्याङ्गोको छ, ज्याङ्गो कुकुर नि। ल कुखुरा फार्म मेखलाङको पुरै भिडियो हालेर म देखाइदिन्छु। लु यहाँ पनि छ। ओ लभली डाँडो आइपिन लाग्यो है गाइज, हेर्नु। हजुर ल।
त्यहाँ सिजनमा त्यो हेर्न मान्छे आउँदो रहेछन् कि, त्यो बोटै हेर्न क्या। कहिले रातो कोही पहेँलो होइन।
हेर्नु है लभली डाँडा।
लभली डाँडा भन्छ।
लभली डाँडा यसको
मालेपाटनसँग जोडिएको डाँडा हो यो।
हामी चाहिँ यो लभलीलाई छोडेर पनि मेखलाङ गइदिएको।
लभली हिलबाट हाम्रो पोखरा त्यस्तो देखिन्छ भन्नु।
के?
कस्तो राम्रो देखेर।
यो गरे होइन, यो यस्तो देखाइदिने मात्रै। यी यहाँबाट देखिन्छ क्या, यताबाट यो बजार देखाइदिउँ भनेर हो।
ऊ त्यो ऊ पनि देखाइदियो, रेडियो स्टेसन पनि, ट्याक्कै स्टेसन पनि आउँछ।
यही हेर्नु त, ए आमा कस्तो दामी देखिएको भाइ यहाँनिरबाट। ल हेर्नु हाम्रो पोखरा है, लभली डाँडाबाट खिच्दैछु म पोखरा। हजुर ए ब्रह्माकुमारीको भोमान। पर्खिन, म त्यहाँ आउँछु अनि तपाईँ भन्नु ल।
कुमारीहरू
ल आहा क्या दामी देखिएको भाइ।
मालेपाटनबाट थोरै 100 मिटर माथि।
लभली हिलबाट तल।
लभली हिल तल।
जुन यो ब्रह्माकुमारीको यो स्कुल विद्यालय हो, योमा चाहिँ यो जिउँदो भगवान हुन्छ क्या कुमारीहरू।
हो
तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ भने यहाँ यो लभली हिल मुनि आएर तपाईँहरूले यहाँ सेवा लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ। अहिले त्यहाँ भइरहेछ क्लास।
ल सबैजना हजुरहरू पनि आएर लिन सक्नुहुन्छ है।
विश्वविद्यालय।
विश्वविद्यालय ब्रह्माकुमारी आउनु होला इच्छुक हुनेले। ल हेर्नु लभलीको मुनि हो। आहा क्या दामी हो, दामी दामी दामी।
अपार्टमेन्ट चाहिएको।
ल हेर्नु, ल हेर्नु।
त्यहाँ देखाउनु।
ठ्याक्कै यो ब्रह्माकुमारी दिव्य दर्शन भवनको ठ्याक्कै तलपट्टि एउटा प्रिन्स बिल्डिङ छ।
ल हेर्नु ब्रह्माकुमारी।
अपार्टमेन्ट।
ल कुमारी बस्ने मान्छे जति यहाँ आउनु होला। त्यही होइन, नकुमारी नि आउन पाइयो कि कुमारी?
कुमारी मात्रै हो कहाँ, नकुमारी आउन पाइयो?
नकुमारी पनि त्यहाँ छ।
नकुमारी नै जान पाइन्छ के? हो, नकुमारी पनि छ त्यहाँ जान पाउने, नकुमारी नै जान पाउँछ।
भन्दाखेरि कुमारी
नकुमारीले त्यहाँ
नकुमारी छ, नकुमारी नकुमार पनि आउँछन् के त्यहाँ।
त्यहाँ लभ कुमारी होइन, कुमारी आउनुपर्छ।
पनि आउन सक्छ।
आमा ल हेर्नु हाम्रो पोखरा बजार, ब्युटिफुल सिटी पोखरा।
कुमारी नकुमार पनि आउन सक्छन्।
सब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू आउनु होला हाम्रो पोखरा। खुँडे पोखरी त सिद्धिसकेको छैन।
खुँडे पोखरी सबै मान्छेले अतिक्रमण गरेर सानो दुना जात्रा हुन लाएर रहेछ।
खुँडे पोखरी, खुँडे पोखरी सानो भयो।
यो पुरै खुँडे पोखरी पुरेर घर बनाएर बेचेछन्।
पौडी खेल्दाखेरिमा त त्यो सबै उठ्यो।
हामी त केटाकेटीमा त्यहाँ पौडेर यताबाट कत्रो थियो त्यो।
ल सबैजना हाल्दैछु नमस्कार। हेर्नु होला खुँडे पोखरी नै देखिन्न हेर्नु त अहिले त।
त्यसलाई राम्रो बनाउनु पर्ने।
ल हेर्नु हाम्रो पोखरा कति दामी छ गाइज, हेर्नु होला। पोखरा बजार सब देखाइदिन्छु भनेर हो क्या। ल ए पोखरा बजार देख्नुभयो। ल पोखरा भेली। ल हेर्नु स्तूपा पनि देखिया है। ए कति राम्रो मौसम। ल हेर्नु यहाँ दामी छ बस्नुभएको छ। ल हेर्नु रेडियो स्टेसन। ल हेर्नु पोखरा। अब हामी हुँदै हुँदै हिँडेर कहाँबाट कहाँ आइपुग्यौँ। ल हेर्नु होला है।
मेथलाङबाट अब ट्याक्कै
मेथलाङबाट हामी घुम्दै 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 ल हेर्नु पोखरा मेन बजार देख्नुभयो, यति दामी छ कि।
पाटनको लभली डाँडा
लभली डाँडा आइपुग्यौँ है हामी, ठ्याक्कै लभली डाँडा आइपुग्यौँ है। ओ my God. ल लभली डाँडा। ल यी ल है। भर्खरै हो तिमीहरूलाई मैले त्यही भएर छोडिदिएर अगाडि अगाडि हिँडेको हो कि होइन? भर्खरै 5 सेकेन्ड भयो होइन छोडेको। अनि बोल्न ठिकसँग बोल नि त नि, बोल। ल हेर्नु लभली डाँडा अब सिद्धिन लाग्यो है हाम्रो। ल अब छुट्ने बेला भयो। ल
यता उस गर्नु।
ल सबैजनालाई बाई बाई साथीहरू, बाई सबैजनालाई I love you, bye bye.
Love you.